हेलो साथीहरू, के गर्दै हुनुहुन्छ हजुरहरू? Good evening. अहिले चाहिँ भने म के गर्नु, बिहानको भाँडा धुनु आँटेको छु। खाना खाएको बिहानको यति बेला मात्रै भन्नुहुन्छ होला कि, अहिले भर्खर घर पसेको। अनि अब चाहिँ भाँडा माझ्दै माझ्दै बात मार्दै मार्दै है, हजुरहरू सँगसँगै गफ गर्दै काम गर्नुको मजा नै अर्कै छुट्टै हुन्छ नि त होइन। गफ गर्दै काम गर्दाखेरि नि साथीहरू काम कति बेला सक्यो केही थाहै हुँदैन क्या। ल अब चाहिँ म लागेँ है भाँडा माझ्नतिर। भाँडा पनि धेरै छ साथीभाइ हो। अब यहाँ चाहिँ तेल छ कि, यसलाई चाहिँ यहाँ खनाउँछु हो। माया बैगुनी हुँदैन नि, यस्तो छ नि त ब्युटी चाहिँ साथीभाइ हो मेरो चाहिँ हो। के गर्ने होइन, मायाले संसार थाम्दैन भन्थ्यो। मजाले धुन्छु नि म चाहिँ फेरि हो, जाँगरिलो मान्छे अरे नि त म चाहिँ हो। एउटा मस्काउँदै फेरि पखाल्दै गर्छु क्या म चाहिँ। के को चिल्लो लाग्यो फेरि पहेँलो दागहरू चाहिँ हुनै हुँदैन कि मलाई फेरि, त्यस्तो छ नि त कुराकानी। नङसँगको मतलबै हुँदैन क्या, मान्छेहरू चाहिँ नङ भाँचिन्छ भनेर माथि माथि भाँडा छुन्छ नि साथीहरू। म चाहिँ त्यस्तो चाहिँ मन नै पर्दैन क्या, कि नगर्नु, गरेपछि चाहिँ मजाले काम गर्नु होइन त। भिज्यो सिरानी रातमा यादमा एक्लो रातमा दुख्यो बिरामी छातीमा लाउने मुटुमा एक्लो रातमा। भाँडाकुँडा चाहिँ नबजाइकन माझ्नु भन्नुहुन्छ नि त होइन, बुढापाकाहरूले ठाङ ठाङ ठुङ ठुङ गर्नु हुँदैन भन्नुहुन्छ नि त, घरको लक्षण जान्छ भन्छ है पहिले पहिले त आमाहरूले काम गर्दाखेरि। सरी, भाँडा बजायो भने त ढङ्ग नभएको भन्नुहुन्थ्यो नि त। किन भनेको रहेछ भन्दा चाहिँ अब ठाङ ठाङ र ठुङ ठुङ गरेपछि त यसको सबै कुराहरूको पहिले पहिलेको सब कुराहरूको साइन्टिफिक रिजन छ क्या साथीहरू। किन रहेछ ठाङ ठाङ ठुङ ठुङ भनेको चाहिँ, अब ठाङ ठाङ र ठुङ ठुङ गरेपछि कपहरू त झन् अहिलेको त फुटिहाल्ने पाउँछ नि त होइन, उहिले उहिले पो किच्चिन्थ्यो, भाँडा किच्चिन्छ फुट्छ। अब किच्चिएर फुटेर भएपछि त के हुन्छ, फुटेकोहरू भाँडाहरू भित्र नराख्नु भन्छ नि त। अन्त चाहिँ फुटेपछि के गर्नु पर्यो त भन्दा, के गर्नु पर्यो साथीभाइहरू सोच्नुहोस् त। फुटेपछि त नयाँ किन्नु पर्यो, नयाँ किन्नु परेपछि त घरको लक्ष्मी गयो, पैसा गयो। अनि पैसा गएपछि चाहिँ राम्रो होइन भाँडाकुँडा बजाएको भन्नुभएको रहेछ क्या धेरैवटा कारणहरू छ होला, तर मैले सोच्दा चाहिँ त्यस्तो लाग्छ क्या। हजुरहरूको विचारमा चाहिँ के लाग्छ? आफ्नो आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ साथीभाइहरू हो। अन्त चाहिँ यस्तो छ, हजुरहरूको जिन्दगी कस्तो चल्दैछ? राम्रै बित्दै होला होइन, सबै आराम कुशलै हुनुहुन्छ होला। जहाँ जो जस्तो जे अवस्थामा भए पनि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला भन्न चाहन्छु। म हरेक भिडियोमा भनिरहेको हुन्छु है, स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो धन चाहिँ अरू केही पनि होइन हो। अनि स्वास्थ्यको ख्याल गर्ने हुँदा चाहिँ म चाहिँ अब धेर स्वास्थ्यको ख्याल गर्ने भएर नि के गर्छु भने चाहिँ धेर पकाएर खाएर क्या वेट पो बढ्दो रहेछ कि क्या हो। धेर स्वास्थ्यको ख्याल गर्दा पनि कोही कोही बेला त स्वास्थ्यको ख्याल नगर्नुपर्ने रहेछ क्या हो जस्तो पनि लाग्छ कि साथीहरू। अन्त चाहिँ यस्तो पो छ त हौ, खुसी चाहिँ बस्नु पऱ्यो मान्छे जतै बसे पनि है। आफूसँग जे जति छ जस्तो छ त्यसमै खुसी हुनुपर्छ होइन। मान्छेहरू त्यो हान्ने गोरु जस्तै भएर बसिरहेको हुन्छ नि कतिजना चाहिँ क्या, कति धेरै धन सम्पत्ति होस् कि जेसुकै होस्, त्यो मान्छेको एउटा आदत हो नि त, जहिले तहिले हान्ने गोरु जस्तै भएर हिँडिरहेको हुन्छ मान्छेहरू। अनि त्यस्तो मान्छेहरू त खुसी पनि हुनु नपाई जिन्दगी बित्छ होला हौ बिचराहरू, माया पो लागेर आउँछ, के गर्ने होइन। मायाले पनि संसार थाम्दैन। सानो सानो कुरामा खुसी भयो भने त जिन्दगी कस्तो रमाइलो लाग्छ नि साथीभाइहरू। अब म त यहाँ भाँडा माझ्दा पनि खुसी भइरहेको छु हो, हजुरहरूसँग बात मारिरहेको छु नि त। अनि यस्तो कुरामा पनि खुसी हुने, काम गर्दा पनि खुसी हुनुपर्छ मान्छे। खानु पाउँदा घुम्नु पाउँदा मात्रै खुसी हुने होइन नि, कामहरू गर्दा पनि खुसी हुनु पर्यो होइन। मिठो मिठो खाएर घुम्दा मात्रै खुसी हुने मान्छे चाहिँ काम दिँदैन जस्तो लाग्छ हौ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ हौ? त्यो पैसा खर्च गर्दा मात्रै खुसी हुने पनि हुन्छ नि है, जन्तुहरू, जन्तु त्यस्तोहरू चाहिँ मान्छे होइन कि जन्तु हो क्या। मान्छे हो भने चाहिँ मान्छेमा चाहिँ के हुनुपर्छ भन्दा मानवता हुनुपर्छ क्या। मानवता हराएको मान्छे त अनि के मान्छे हो र होइन। अलिकति भाँडाकुँडा बजेर डिस्टर्ब होला साथीभाइ हो, माफ गरिदिनु ल, के गर्नु अब नि। बोल्दै बोल्दै पनि अब काम गर्दै बोल्यो भने त मजा आउँछ नि त हो, अनि काम पनि सकिन्छ, गफ गर्नु पनि मजा आउँछ भनेर नि हो। अनि त्यो पशुपतिको बजार सिद्राको व्यापार भने जस्तो क्या, यता काम पनि हुने, हजुरहरूसँग कुरा पनि हुने होइन, कस्तो रमाइलो। अब अहिले त क्यामेरा छ भने त साथी भाइ छैन भने पनि सानोतिनो टक्क क्यामेरा अन गऱ्यो बात माऱ्यो, अनि कोसँग बात मारेको रहेछौ भन्नुभएछ कि अस्ति चाहिँ बुवाले चाहिँ। म चाहिँ एक्लै बात मारिरहेको थिएँ र ए ठिक छ ठिक छ भन्दै हाँस्दै जानु। अब सक्न आँट्यो साथीभाइ हो। अनि यस्तै हो जिन्दगी चाहिँ एकदम राम्रोसँगले चलिरहेको छ है। बिजी बिजी बिजी, तपाईँहरू पनि बिजी बस्नुहोला सबैजना। धेरै कुराहरू गर्नु छ नि, अब क्यामेरा अन गरिसक्दा त 2 घन्टा बोलौँ जस्तो लाग्छ हो, तर अब भिडियो लामो हुन जान्छ साथीभाइहरू। कति मिनट भएछ हेर्छु ल, आँखा पनि देख्दिनँ बुढेसकालले, छोएछन् 9 मिनट भएछ साथीभाइ हो। अनि त्यही हो है, अब यसो सोसियल मिडियातिर पनि यसो हेरिरहेको हुन्छ नि त हामी होइन। न्युजहरू त अब अहिले त एकदमै धेरै ट्रेन्डिङमा छ हो, न्युजहरू हामीले पढ्नु पनि पर्छ युवाहरूले हो, अन्त जान्नु पनि पर्छ आफ्नो देशको अवस्था कस्तो छ भन्ने कुराहरू बुझ्नुपर्छ। अनि न्युजै नहेर्ने केटाकेटीहरू पनि अहिले त पुरा यति बेसी त्यो मुभीमा क्या एउटा दामी पार्ट आएपछि त्यो पछि के हुन्छ होला, अब के हुन्छ होला, ला अब के हुन्छ होला, अँ ठिक छ यो पछि के हुने होला भन्ने एउटा एक्साइटेड उयो हुन्छ नि क्या, उत्सुकता हुन्छ नि, त्यस्तै टाइपको भइरहेको छ क्या सबैजनालाई यति छोटो समयमै होइन।
हाम्रो नेपालमा चाहिँ एकदमै राम्रो काम भइरहेको छ। अनि जुनसुकै पार्टीको भए पनि हामीले पार्टी र जातिभन्दा माथि उठेर काम गर्नुपर्छ, सोच्नुपर्छ, हेर्नुपर्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। अनि हाम्रो पार्टीको होइन भनेर विरोध मात्रै गर्नु हुँदैन हो। अनि जुनसुकै पार्टीकोले भए पनि राम्रो काम गर्नु हुँदैछ, सबैजनाले सहयोग गर्नुपर्छ है। अनि बरु चित्त बुझेन भने सुझावहरू दिनुपर्छ। अनि धेर सोसियल मिडियामा विरोध मात्रै गर्नु हुँदैन क्या। अन्डा पाके जस्तो होइन नि त, सरकार चलाउनु भनेको चाहिँ तायोमा हाले सट्ट पाक्छ नि त, त्यस्तो होइन क्या। र पनि यति छिटो चाहिँ हुँदैछ, राम्रै हुँदैछ, अझै राम्रै हुन्छ भन्ने आशा गरौँ होइन। सबैजनाले प्रार्थना गरौँ हाम्रो देशको लागि चाहिँ एकदमै राम्रो होस् भनेर भइ पनि रहेको छ है। अनि केही अप्ठ्यारो बाधा अडचनहरू हुन्छन्, त्यसलाई हटाउन के कसो गर्नुपर्ने त्योहरूको बारेमा छलफल गरौँ। यस्तै छ जिन्दगानी, त्यस्तो गरौँ मिलेर सबैजनाले एकले अर्कालाई सपोर्ट गरेर विरोध नगरिकन होइन। भोट नहाले त के भयो त, सपोर्ट त गर्न सकिन्छ नि त राम्रो कुराहरूलाई। सबै हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरीहरू हो नि त, विरोध गरेर केही फाइदा छ त? छैन नि त। सुझाव दिने भने ठिक ठाउँमा गएर कहाँ दिँदा ठिक हुन्छ त्यो गर्ने हो। ए सोसियल मिडियामा चिच्याएर विरोध मात्र गरेर के हुन्छ भन्ने फाल्टु मान्छेले, बाहिरको मान्छेले फाइदा लुट्छ। त्यसैले गर्दा सबै मिलेर, सबै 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 मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू सबैजनालाई अहिलेसम्म मेरो भिडियोमा जोडिदिनु भएकोमा एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। शुभरात्रि।